मनाउन गइरहेको छ। यहाँहरूलाई आजको खी ल्होसार कार्यक्रममा यहाँहरूको खिलो र हाम्रो तमुहरूको खी वर्षमा सुखमय रहोस्। यहाँहरूको हरेक पल पलमा हाम्रो कर्मभूमिमा हाम्रो कर्महरू सफल रहोस्, हाम्रो सम्पूर्ण कार्यहरू सफल रहोस् भन्दै म सम्पूर्ण मातृ संस्थाको तर्फदेखि सबैको शुभकामना व्यक्त गर्न चाहन्छु। तमु पेलु सङ्घले चाहिँ आफ्नो धर्म संस्कार संस्कृतिलाई पनि एक बाटो हामी एउटा तमु पेलु सङ्घ संस्था खोलेर हामी यो संस्कार संस्कृतिलाई एउटा तपाईँहरूले देखिरहनु भएको छ। तपाईँहरूको अगाडि एउटा धर्मगुरुहरू तिनजना धर्मगुरुहरूलाई अगाडि बढाउनु पर्छ, उहाँहरूको एउटा पे शास्त्रलाई अगाडि बढाउनु पर्छ भनेर उहाँहरूले पनि फेरि तमु समाज कतारसँग सहकार्य गरेर तमु सम्पूर्ण कतारमा रहेको तमुहरूसँग सहकार्य गरेर हामी अगाडि बढाउनुपर्छ। हाम्रो संस्थालाई एउटा सामाजिक संस्थाबाट मात्रै पनि हामी आफ्नो संस्कारलाई अगाडि बढाउँदाखेरि त्यति सहज पनि हुँदैन भन्ने उहाँहरूको एउटा धारणा रहेको हुँदाखेरि त्यसरी आज फेरि पनि यो तमु पेलु सङ्घ कतार र तमु समाज कतारले आफ्नो ठाउँमा चाहिँ एउटा खी ल्होसार मनाइरहेको तपाईँहरूले पाइराख्नु भएको छ। यसमा तपाईँ उसबाट देब्रे साइडबाट हेर्दाखेरि मैले हेर्दाखेरि उहाँ चाहिँ पचु हुनुहुन्छ। हामी तमुहरूले पहिलो कुरा पचुहरूलाई पचुको नै पचु बिना हाम्रो कुनै कार्य हुँदैन भन्ने मैले जाने अनुसार हाम्रो कुनै कार्य पनि हुँदैन। पचुबाट फेरि हामीलाई क्याप्रीको आवश्यकता पर्छ, दोस्रो नम्बर बिचमा बस्नु भएको छ र क्याप्रीबाट पनि क्याप्री र पचु मिलेर कार्य गर्छ भने फेरि लम र पचु मिलेर कार्य गरेको हुन्छ। त्यसै कारणले हामीलाई पचु र क्याप्री लम, पचु र क्याप्री लम र पचु दुईटा मिलेर नै हाम्रो कार्य अगाडि सरेको हुन्छ र कार्य गरेको हुन्छ। उहाँहरू नै हाम्रो धर्मगुरु हो, उहाँहरूलाई हामीले सम्मान गर्छौँ। उहाँहरूकै कार्यविधिबाट हाम्रो विभिन्न जन्मदेखि मृत्युसम्मको संस्कारहरू गरेको हुन्छ र हामी तमुहरू सबै नै एउटै शाखा सन्तान हौँ। हामी एउटै ठाउँबाट आएका हौँ, एउटै शाखा सन्तानका हामी सन्तानहरू हौँ। हामी तमु सबै एक नै हौँ। हामीले जस्तै तपाईँहरूले यो चाहिँ नठानिदिनुहोस् कि हामी तमु समाज कतार तमु पेलु सङ्घ भनेको त यो कस्तो संस्था रहेछ, दुईटा एउटै तमुमा दुईटा भन्ने त्यो चाहिँ नसोचिदिनु होला भन्दै यहाँहरूको आज यो खिलो वर्ष जस्तै हामीहरूले कुकुर वर्गलाई मान्ने गर्छौँ र यो कुकुर वर्ग जस्तै खिलो वर्ष चाहिँ तपाईँहरूको सुखमय रहोस्, तपाईँहरूको यो खिलो वर्षमा कुनै दुःख दुर्घटना नहोस्। कतारमा रहेर हामीहरूको सम्पूर्ण कार्य योजनाहरू तपाईँहरू बिजनेस गर्दै हुनुहुन्छ भने तपाईँहरूको बिजनेसमा फलोस् फुलोस्, जागिर गर्दै हुनुहुन्छ भनेदेखि हजुरहरूको जागिरमा एकदम प्रमोसन हुँदै जानु र धेरै धेरै प्रगति होस् भन्दै म हार्दिक शुभकामना व्यक्त गर्दै दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद।
धन्यवाद। तमु समाज कतारका अध्यक्ष रस गुरुङज्यूले आफ्नो शुभकामना मन्तव्यसँगै तमु जातिभित्रको विभिन्न चर्चा परिचर्चा गरेर पनि जानुभयो र यो खी ल्होसार विशेष कार्यक्रमबारे तमु समाज कतारका अध्यक्षले शुभकामना दिएर गइसक्नु भएको छ। आफ्नो संस्कार संस्कृति र पहिचान वेशभूषा चाडपर्वहरूलाई यस तमु पेलु सङ्घले आँगल्दै आएको छ। यो प्रवासी भूमिमा पनि समयको बावजुद आफ्नो कर्मथलोलाई समयको बावजुद पनि दिएर जुन तपाईँहरूको यो अमूल्य समय दिएर जुन उपस्थित भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म पुनः।
जनजाति महासङ्घ कतारका शिव भुजेलज्यूलाई छोटो शुभकामना मन्तव्य दिनको लागि ड्यासमा आमन्त्रण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक र सञ्चालिका दुवैलाई। तमु पेलु सङ्घ, जसले अघि नै तमु पेलु सङ्घ संस्थाको उहाँले परिभाषालाई उल्था पनि गर्नुभएको थियो। पेल र शास्त्र लु भनेको उहाँको संस्कार, शास्त्र र संस्कारसँग सम्बन्धित यो एउटा जातीय संस्था। आज तमु पेलु सङ्घ कतारको सभा